ॐ ह्रीं बगलामुखी सर्वदुष्टानां वाचं मुखं पदं स्तम्भय जिह्वां कीलय बुद्धिनाशय ह्रीं ॐ स्वाहा। ॐ ह्रीं बगलामुखी सर्वदुष्टानां वाचं मुखं पदं स्तम्भय जिह्वां कीलय बुद्धिनाशय ह्रीं ॐ स्वाहा। ॐ ह्रीं बगलामुखी सर्वदुष्टानां वाचं मुखं पदं स्तम्भय जिह्वां कीलय। ॐ ह्रीं बगलामुखी सर्वदुष्टानां वाचं मुखं पदं स्तम्भय जिह्वां कीलय बुद्धिनाशय ह्रीं ॐ स्वाहा। ॐ ह्रीं बगलामुखी सर्वदुष्टानां वाचं मुखं पदं स्तम्भय जिह्वां कीलय बुद्धिनाशय ह्रीं ॐ स्वाहा। ॐ ह्रीं बगलामुखी सर्वदुष्टानां वाचं मुखं पदं स्तम्भय जिह्वां कीलय।
कति बजीसम्म बस्यो अनि पशुपति?
पछि बस्यो।
कहीँ देखिनँ त मैले तिमीलाई, कता बस्यो?
म भित्र छिरेँ, भित्रबाट।
हामी पनि भित्रै हो। उता उत्तर ढोकामा।
म छिरेको चाहिँ त्यहीँबाट हो।
उत्तर ढोका म पहिला उता गएँ, अनिखेर गिरिश बाजेको त्यो मोटी
गिरिश बाजेको त्यो पास एउटाले लगिदिएर त्यहाँ बवाल हुन थाल्यो, अनि म लाग्यो।
झगडा भएको थियो नि त।
आएको थियो?
अँ, हामी यतापट्टि ढोकामा थियो, अनि गिरिश बाजेले बस्यो यताबाट आऊ भने, अनिखेर त्यो सरले खोल्न लगाउनु दिनुभयो ढोका। पूजा सामान चाहिँ ऊ पूर्व ढोकाबाट लिइसक्नु भएको थियो, नन्दीको अगाडिबाट लिइहाल्नु भयो। अनि त्यसपछि भित्र आऊ भन्नुभयो, अनि पठाउँदैन भने मैले म यता आइहालेँ नि, आइहाल्यो भन्नुभयो। म त गएँ, अनि गएपछि त त्यहाँ बसेँ, त्यो सहीहरू को गराउँदै थियो। त्यो बिर्को दिनु
बिर्को पछाडि सब पानी धारामा।
पानी एक बोतल ल्याइदिन्छु, बिर्को चाहिँ देऊ न मलाई। बिर्को भयो
मैले भने भाउजूलाई मैले भने गाली खायो भनेर।
अस्ति त कोही बस्नु अस्ति छ नि।
मैले तपाईँ पनि धेरै नबोल्नु भन्यो भने पछि त्यहाँ गएर मक्ख भएर
कति बजे?
बालभोगमा आएछ, बालभोगपछि अर्को
बालभोग बेल पठायो।
बाल है
अनि
अनि चन्दन पाएन अरे, अनि पशुपतिमा आएर हिरोइन भएर बसेको रहेछ लक्ष्मी दिदी।
एकछिन।
हाम्रो लक्ष्मी दिदी बालभोग।
चपटी चाहिँ हुन्छ है।
हस्।
यसरी गर्ने भने त 10वटा 20वटा नै आउँछ, कुना कुनामा गर्ने भने त्यो भयो।